सिधलेख एभिन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेष कार्यक्रममा विशेष गरी हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्यालाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित साताभरका यी गतिविधिहरूबाट। निर्माणाधीन यो सडकको पातले गाविस खण्डमा पुरातात्विक महत्त्वका गुम्बा, स्तूपा, वन लगायतका सम्पदा मासिने भएकोले उपयुक्त नभएको भन्दै लगातार विरोध हुँदै आएको छ। 2070 सालबाट बनाउन सुरु भएको सडक सोलुखुम्बुको ताप्टिङ गाविसको झाप्रे हुँदै ओखलढुङ्गाको पातले गाविसको उत्तरी क्षेत्रका तलु गुम्बा, लामुचे, मोलुम खोलाको शिर हुँदै पर्ने गरी सुरु गरिएको थियो। स्थानीयको विरोधपछि निर्माण कार्य एक वर्षको लागि स्थगित गरिएको थियो। तर भूकम्पपछि स्थानीयलाई जानकारी नदिकन सडक निर्माण सुरु गरेपछि उनीहरू थप आक्रोशित बनेका छन्।
विकास भनेको जनताको पहुँचमा हुनुपर्छ, जनताले तिरेको कर भनेको उपभोग गर्न पाउनुपर्छ, जसले एकजना व्यक्ति र दुईजना व्यक्तिको स्वार्थ अथवा कुनै पनि जुन नेताहरू किन्ने अथवा वन माफिया, जल माफियासँग मिलेर डाँडा डाँडा रातारात बाटो खोल्ने भनेको यो भनेको सरासर दुरुपयोग हो, सरकारको राज्यकोषको दुरुपयोग हो। अनि त्यसैको लागि हामीले विरोध।
स्थानीयलाई आवत जावत गर्न सहज होस् भनेर निर्माण गरिएको भनिए तापनि सडकसम्म पुग्न कम्तीमा 5 घण्टा हिँड्नुपर्ने उनीहरूको आरोप छ। बस्ती भएको ठाउँ भन्दा पनि जंगलै जंगल सडक खनिएको उनीहरूले बताए। त्यस्तै समुद्री सतहबाट 3500 मिटर उचाइ भन्दा माथि निर्माण भइरहेको यो सडक वर्षमा 3 महिना मात्र उपयोग गर्न मिल्ने प्रकृतिको भएको स्थानीयको भनाइ छ।
हजारौँ हजारौँ पहिला उम्रेको बोट बिरुवाहरू नष्ट हुने भयो। अनि भर्खरै हुँदैछ पर्यटक क्षेत्र सुरु हुँदैछ, त्यो क्षेत्र पनि नष्ट हुने भयो। हाम्रो पात्लेको वासीहरूले त्यो गाडी कुनै पनि हालतमा चल्नु पाउँदैन नै भनौँ न। वर्षमा 2-3 महिना पनि चल्न सक्दैन त्यो बाटो, एकदम नै लेकमा छन् त्यो 3500 मिटरभन्दा माथि नै पर्छ।
निकै उचाइमा रहेकोले असोजदेखि चैतसम्म नै लगातार हिमपात तथा अन्य महिनामा तुषारोको कारण भौगर्भिक दृष्टिकोणले पनि सडक उपयुक्त नभएको उनीहरूको तर्क छ। ओखलढुङ्गाका स्थानीय विकास अधिकारी र प्रमुख जिल्ला वन अधिकृतले मापदण्ड विपरीत सडक नबन्ने बताउँदै यसो गरिएको पाइएमा कारवाही गर्ने बताएका छन्। निर्माणाधीन यो सडक पर्यावरण र ऐतिहासिक सम्पदा तथा जैविक विविधता प्रतिकूल भएको समेत स्थानीयको आरोप छ।
हजुर, माथि चाहिँ तपाईँको यो चाहिँ अब 2 वर्ष भइसक्यो मुद्दा लागेको त्यो रोड चाहिँ। अब तपाईँको चाहिँ यो चाहिँ किनभने चाहिँ यो चाहिँ कुनै पनि जनताले काम लाग्दैन यो रोड चाहिँ। तर यो चाहिँ यसमा छ तपाईँको यो उनीहरू व्यक्तिगत स्वार्थीको लागि हो, उसको चाहिँ त्यहाँ चाहिँ काठ ओसार पसारको लागि मात्र हो। यसमा चाहिँ धेरैजना राजनीतिको मान्छे पनि यसमा चाहिँ मिलिमतो छ।
सडक निर्माणको नाममा सयौं वर्ष पुरानो रुख फरानी भएर वन तस्करी मौलाएको उनीहरूको आरोप छ। दर्शकवृन्द, हिमाल विशेषको खबरपछि अबको पालो हिमाली आदिवासीसँग सम्बन्धित यो रिपोर्ट विशेषको। यिनी हुन् देन्डी शेर्पा, बाल अपाङ्ग टेवा संस्थाका संस्थापक। महाभूकम्प र पछिका परकम्पले उनलाई निकै सताएको छ। 19 जना शारीरिक रूपमा अशक्त बालबालिकाको पूर्ण रूपमा हेरविचार गर्नुपर्ने भएकोले उनी बढी चिन्तित देखिन्छ। सामान्य बालबालिकाहरूको त हेरविचार गर्न निकै गाह्रो हुन्छ भने यिनीहरू त अझ शारीरिक रूपमा अशक्त बालबालिकाहरू।
भूकम्प गएको बित्तिकै मैले चाहिँ बच्चाहरू चाहिँ गन्दाखेरि 4जना बच्चा पुगेन। त्यसपछि आएर मलाई यस्तो जमिन हलिरहेको थियो, तर म त्यो बच्चाहरू खोज्नको लागि मैले चाहिँ यो टोल सारा छेकेँ, खोजेँ। आखिरीमा बच्चा चाहिँ नि हाम्रो उनीहरू पढ्ने स्कुलको ग्राउन्डमा खेलेर अनि त्यहाँको चाहिँ पालेले पनि समातेर राखे। अनि बल्ल भेटिसकेपछि अनि मैले यहाँ भएको बच्चाहरूलाई पनि सबै त्यो स्कुलको ग्राउन्डमा सिफ्ट गरेँ र त्यसपछि आएर हाम्रो त्यहाँनिर चाहिँ लगभग एक हप्ता हाम्रो त्यहीँ नै बसाइ भयो।
तपाई आफै विचार गर्नुहोस्, यदि अप्रिय घटना भइहाले यी बालबालिकाहरूलाई सुरक्षित स्थानमा पुर्याउन कति गाह्रो हुन्छ।
यिनीहरू भनेको ठाउँमा आफै भाग्न सक्दैन, बोकेर सार्नुपर्छ अथवा यिनीहरूलाई चाहिँ एकदमै सहयोगको आवश्यकता पर्छ। यो अवस्था त एकदमै कठिनाइ थियो।
19 जना शारीरिक रूपमा अशक्त बाल बालिकाहरू सबै विद्यालय जान्छन्। कुनै आफै हिँडेर जान्छन् भने कुनैलाई अन्य व्यक्तिको सहयोग चाहिन्छ। यिनी हुन् भूमिका अधिकारी। खोटाङबाट आई 3 वर्षदेखि यही संस्थाको हेरविचारमा आफ्नो सुनौलो भविष्य खोज्दैछिन्। त्यस्तै गरी एङजी स्वस्तिका सम्झना शारीरिक रूपमा अशक्त भए तापनि केही गर्न सकिन्छ भन्ने आशले निरन्तर अध्ययन गरिरहेका छन्। वार्षिक रूपमा 60 लाख जति खर्च हुन्छ। विद्यालयको शुल्क एक कोरियन संस्थाबाट सहयोग प्राप्त भएको छ। संस्थापक देन्डी शेर्पाको गार्मेन्टबाट भएको आम्दानीको 30% संस्थामा सहयोग गर्दै आएको छ। पटक पटकको परकम्प र डर त्रासबाट बाल बालिकालाई जोगाउन 4 रोपनी क्षेत्रफलमा बाल मैत्री भवन निर्माण गरी यी बाल बालिकाहरूलाई सुरक्षित र व्यवस्थित स्थानमा सार्ने योजना बनाई काम सुरु गरेको छ।
घरभित्र त्यहाँतिर चाहिँ आसपासमा चाहिँ अब भूकम्प आयो भन्ने बित्तिकै बच्चाहरू चाहिँ तर्सित हुने, रुने, चिच्याउने, कराउने भएको हुनाले चाहिँ हामी सक्दो चाहिँ यहाँतिर चाहिँ छिटो सार्ने र यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ अलिकति खेलकुददेखि लिएर हरेक वातावरणदेखि लिएर यस्तो खुल्ला आकाश एकदम इन्भाइरोमेन्ट फ्रेन्डली भएको ठाउँलाई चाहिँ हामीले चाहिँ छिटो उनीहरूलाई चाहिँ सार्ने प्रयत्न गर्दैछौँ। मेरो आफ्नो व्यक्तिगत उसले चाहिँ लगानी गरेको छु र अहिलेसम्म मैले कसैसँग सहयोग पनि मागेको छुइनँ। र अब यो अवस्थामा आइसकेपछि चाहिँ म चाहिँ एकदमै मेरो अपेक्षा भनेको यस हाम्रो अपाङ्ग भएको शारीरिक अपाङ्ग भएको बालबालिकाहरूको चाहिँ भविष्य, दीर्घकालीन भविष्यको लागि र यिनीहरूलाई चाहिँ अझै बढी फेसिलिटी दिनुको लागि चाहिँ म अब के चाहन्छु भनेदेखि नेपालमा रहेका एनजिओ, आइएनजिओ तथा व्यक्तिगत रूपमा अथवा कुनै पनि विदेश स्वदेश कहीँबाट पनि कोही न कसैले चाहिँ मलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मेरो एकदम यो बाल अपाङ्ग टेवा संस्थाको ढोका चाहिँ एकदम खुल्ला छ।
संस्थामा रहेका 19 जना शारीरिक रूपमा अशक्त बाल बालिका मध्ये एकजना 12 र दुईजना 11 कक्षामा अध्ययन गर्दैछन्। दर्शकवृन्द, हिमालय क्षेत्रको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। र आजको कुराकानी विशेषमा हुनुहुन्छ विश्वकै कान्छी सगरमाथा आरोही अर्थात् निमा छाम्जी शेर्पा। उहाँले 16 वर्ष 6 महिनाको उमेरमा सगरमाथाको सफल आरोहण गरेका छन् र उनी अहिले विश्वकै सबैभन्दा कान्छी आरोहीको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँसँग हामी आज आरोहण र कान्छी आरोही सम्बन्धी नै चर्चा गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अहिले यो विश्वकै कान्छी आरोही निमा छाम्जी शेर्पाको निकै चर्चा भइरहेको छ होइन, कस्तो लागिरहेछ यहाँलाई?
हजुर, मलाई एकदमै खुसी लागेको छ र ढिलै भए पनि मैले गिनिस वर्ल्ड रेकर्डको सर्टिफिकेट पाएँ र यो सर्टिफिकेटले चाहिँ the youngest female Everest summiter from the south side भनेर लेखेको छ र यसले चाहिँ स्पष्ट हुन्छ नि, कुनै कुरा विवाद नहुने गरी एउटा साउथ साइड र नर्थ साइड हुन्छ नि, दुइटा सगरमाथा चढ्ने रुट, त्यसमा चाहिँ नर्थ साइडबाट योभन्दा नि कम उमेरकाले चढेका छन्, तर यसलाई चाहिँ ठ्याक्क साउथ साइड भनेर छुट्याएपछि यो कसैलाई पनि विवाद उठाउन नसक्ने गरी एउटा रेकर्ड राखिएको छ र यो रेकर्ड पाउनुमा चाहिँ मलाई एकदमै खुसी लागेको छ। र साथै अहिले चाहिँ यो बुवा र छोरी सँगै चढ्नु पनि प्रथम पटक भएकोले यो रेकर्डलाई पनि गिनिसले एप्रुभ गरिसकेको छ र यसको पनि चाँडै नै सर्टिफिकेट आउँदैछ।
तपाईँको बाबा पनि आरोही, तपाईँ पनि आफै पनि आरोही, कान्छी आरोही त्यसमाथि पनि होइन?
हजुर।
भनेपछि यो त नेपालको लागि एउटा विश्वको लागि राम्रो सन्देश, राम्रो खबर।
हजुर।
अझ त्यो माथि शेर्पा हुनुहुन्छ,
हजुर।
के अरे रगतमै छ आरोहण गर्ने त एउटा क्षमता।
हजुर। मलाई चाहिँ जब होइन सगरमाथा आरोहण गर्न गएँ, अब मलाई चाहिँ त्यो थाहा थिएन कि त्यो सक्छु सक्दिनँ या मलाई केही हुन्छ कि, अब प्रायःलाई अल्टिट्युड सिकनेस एकदमै हुने हुन्छ होइन सगरमाथा चढ्दाखेरि र मलाई पनि त्यो हुन्छ होला भन्ने एकदमै डर थियो। तर जब म चाहिँ त्यो बेस क्याम्पसम्म पुगेँ, मलाई केही पनि भएन र म यहाँ नर्मल इन्भाइरोमेन्ट, काठमाडौँ इन्भाइरोमेन्टमै बसेको जत्तिकै नर्मल भइरहेको थिएँ। र जब म क्याम्प 1सम्म गएँ त्यतिखेर पनि केही भएन, क्याम्प 2, क्याम्प 3सम्म म विदाउट अक्सिजन नै गएँ। र यतिखेर चाहिँ मलाई थाहा भयो कि जुन म बाल्यकालमा सोलुखुम्बु जिल्लाको गुदेल गाविसमा एउटा हाई अल्टिट्युड क्षेत्रमा जन्मेँ, त्यहाँ हुर्केँ र यसै कारणले गर्दाखेरि चाहिँ मलाई त्यो हाई अल्टिट्युडसँग चाहिँ एउटा लिङ्क गराइदियो र यसले कारण गर्दाखेरि चाहिँ मलाई सगरमाथा आरोहण गर्दाखेरि धेरै धेरै सहज भयो।
सहज भयो, सजिलो भयो।
हजुर हजुर
जस्तै तपाईँ आफै 13 वर्षको उमेर हुँदा पनि सगरमाथा चढ्ने तपाईँले योजना बुन्नु भएको थियो होइन?
हजुर हजुर
13 वर्ष हुँदै तपाईँले पछिल्लो चाहिँ 16 वर्ष 6 महिना हुँदा तपाईँले सक्सेस गर्नुभयो, तर 13 वर्षमा पनि योजना बनाउनु भएको थियो नि।
हजुर। मैले चाहिँ खासै भन्यो भने सकेसम्म अलिक चाँडै उमेरमा चढ्न सके एउटा रेकर्ड हुनेछ भन्ने मैले त्यो मेरो त्यो एउटा सोच थियो र त्यसमा मेरो बुवा पनि एकदम सहमत हुनुहुन्थ्यो। तर कस्तो भयो भन्दा नेपाल गभर्मेन्टले चाहिँ एउटा साउथ साइडबाट चढ्नको लागि एउटा 16 वर्षभन्दा तल कम उमेरकोलाई नदिने भन्ने एउटा रेकर्ड मतलब ल राखेको छ।
त्यो खालको ल। हजुर
हजुर, त्यो लले गर्दाखेरि चाहिँ मैले जब 16 वर्ष पुगेँ अनि आफ्नो नागरिकता र सबै कुरा पाइसकेपछि बल्ल सगरमाथा चढ्ने एउटा पर्मिट पाएँ र त्यही भएर मैले 16 वर्ष र 116 years 187 days हुँदाखेरि चाहिँ मैले सगरमाथाको आरोहण गरेँ।
हजुर, दर्शकहरूलाई प्रश्न पार्दैन, जस्तै यो साउथ र नर्थ भनेपछि साउथ भनेपछि नेपालको मोहडा भयो, नर्थ भनेको टिबेटको मोहडा।
हजुर हजुर
जस्तै सगरमाथा आरोहण चाहिँ दुईटै क्षेत्रबाट गर्न सकिन्छ, तर नेपालको भन्दा तिब्बतको अलिक सजिलो छ भन्छ नि।
हजुर। नेपाल साइड भनेको एकदमै गाह्रो साइड हो र टिबेट साइडमा चाहिँ एकदमै सजिलो भनेर भन्छन् सबैले, किनभने त्यहाँ चाहिँ क्याम्प 2सम्म हजुर हजुर गाडी नै जान्छ भन्छन्, मैले देखेको छैन तर मैले सुनेको चाहिँ छु।
क्याम्प 2-3 सम्म त एकै जान्छ अरे होइन?
र टिबेट साइडबाट एकदमै सजिलो हुने भएकाले जो अब रेकर्ड राख्न चाहन्छन् उनीहरू चाहिँ प्रायः नर्थ टिबेट साइडबाट जान्छन्। र मैले चाहिँ त्यो नसोचिकन आफूले अब एउटा गाह्रो लेभलै हुन्छ भने पनि त्यो आफ्नो लागि एउटा चुनौती हुनेछ भनेर मैले चाहिँ साउथ साइडबाट ट्राई गरेँ र गाह्रो गाह्रो नै थियो, किनभने अब एभरेस्ट चढ्नु एउटा गाह्रै कुरा हो होइन, त्यो कसैले अब सोचेको पनि थिएन होला कि 16 वर्षको एउटा केटीले अब साउथ साइडबाट चढ्नेछ भन्ने, तर त्यो कुरालाई चाहिँ मैले अहिले सफल पारेको छु।
जस्तै तपाईँको बाबु पनि, तपाईँको पिता पनि आरोही, तपाईँलाई सगरमाथाको जुन विश्वमा कान्छी आरोही भनेर चिनाउने सपना तपाईँको बुवाको कि तपाईँ आफ्नै?
हजुर, त्यो सपना चाहिँ खासै भन्नुपर्दा मेरो हो, किनभने एउटा भनौँ सपोर्ट दिनुभयो उहाँले।
बाबाले सपोर्ट मात्रै दिनुभयो?
अफकोर्स मेरो एउटा सपना थियो कि म एउटा माउन्टेनियरिङको हुन्छ नि एउटा व्यक्तिको एउटा एक्सपिरियन्स गरौँ भन्ने थियो। मलाई माउन्टेन सम्बन्धी धेरै कुरा बुझ्नु थियो, किनभने मेरो बुवा आफै एउटा माउन्टेनियर हुनुहुन्छ, उहाँले सगरमाथा 4चोटि आरोहण गरिसक्नु भएको छ र उहाँको जुन एउटा टपमा खिचेको फोटोले पनि मलाई धेरै आकर्षित पार्थ्यो र त्यसपछि मलाई उहाँको जुन त्यो आरोहण गर्न जाँदाखेरिको इक्विपमेन्टदेखि लिएर सबै कुराले चाहिँ एउटा हुन्छ नि यो चढ्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने एउटा फिलिङ सधैँ आइरहन्थ्यो। र यो कुरालाई चाहिँ मैले जब आफ्नो फ्यामिली सामु राखेँ, उनीहरूले धेरै सपोर्ट गरे उहाँ, अनि त्यसपछि बुवाले फाइनेन्सियली पनि हेल्प गर्नुभयो र मेरो मम्मी, मेरो भाइ, दाई सबैले चाहिँ एकदमै इन्करेज गर्नुभयो, सपोर्ट गर्नुभयो। त्यसै कारणले गर्दा अहिले मैले सगरमाथा चढ्न सफल भएँ जस्तो लाग्छ मलाई।
हजुर, एउटा कलिलै उमेरमा 16 वर्ष 6 महिनाको हुँदा तपाईँले त्यो डिसिजन गर्नुभयो।
हजुर,
जस्तै एउटा आरोहणको निम्ति चाहिने चाहिँ एउटा फ्यामिली सपोर्ट अलिकति स्ट्रङ भयो भने सक्सेस हुँदो रहेछ कि, अलिकति एक्सपिरियन्सको कुरा आउँदो रहेछ कि, या आफ्नो एउटा लक्ष्य लिएर गयो भने चाहिँ आरोहण गर्नको लागि चाहिँ अलिकति सहज, अलिकति सजिलो हुँदो रहेछ?
मेरो विचारमा चाहिँ सगरमाथा आरोहण गर्दाखेरि प्रायः सबै कुराको नै जरुरत पर्छ, एक्सपिरियन्स पनि एकदमै चाहिन्छ र फ्यामिली सपोर्ट पनि एकदमै चाहिन्छ। पहिला मैले एक्सपिरियन्स गर्ने धेरै टाइम चाहिँ पाइनँ, किनभने म एउटा विद्यार्थी थिएँ होइन, अनि एसएलसी दिएँ। एसएलसी दिएपछि मैले चाहिँ सगरमाथा चढ्ने भन्ने एउटा इच्छा थियो र एसएलसीको प्रिपरेसनको लागि चाहिँ मैले माउन्टेनियरिङ सेक्टरमा धेरै टाइम दिन सकिनँ, समय दिन सकिनँ र जब शनिबार अथवा दसैँको बिदा हुन्थ्यो त्यतिखेर म गएर 6200 मिटरको लोबुचे पिक चढिसकेको थिएँ र शनिबारतिर चाहिँ म वाल क्लाइम्बिङ, रक क्लाइम्बिङतिर गएर आफूलाई आफ्नो बडीलाई एकदमै हुन्छ नि ट्रेनिङ गर्थेँ र त्यही कारणले गर्दाखेरि मेरो चाहिँ एकदमै टाइट सेड्युल थियो कि म एसएलसीको लागि पनि प्रिपेयर गरिरहेको थिएँ र माउन्ट एभरेस्टको लागि पनि प्रिपेयर गरिरहेको थिएँ। त्यही भएर मैले चाहिँ दुइटै हुन्छ नि दुइटै कुरालाई फोकस दिनुपर्ने भएको थियो र त्यसपछि प्रायः एसएलसी पनि दिएँ र एसएलसी दिने बित्तिकै मैले सगरमाथा चढ्ने आफ्नो त्यो लक्ष्यलाई पनि अगाडि बढाएँ र जब सगरमाथा चढेँ र फर्केँ यहाँ काठमाडौँ आउँदा मेरो एसएलसीको रिजल्ट आयो र एसएलसीमा पनि 86% आयो र त्यो एकदमै दुवै एउटै ठुलो।
दुईटा एचिभमेन्ट एकैचोटि भयो भनेपछि मेहनत त निकै गर्नु पर्यो, जस्तै आरोहणको लागि तयारी पनि गर्नु पर्यो, यता एसएलसीको लागि तयारी पनि गर्नु पर्यो,
हजुर, एकैचोटि भयो। हजुर, दुवै कुरालाई चाहिँ एकैचोटि गर्नुपर्ने भएको।
सँगसँगै लाँदा।
हजुर, त्यही भएर चाहिँ मैले अब अलिक बढी ट्रेनिङ गर्न पाइनँ जस्तो लागेको थियो मलाई, किनभने जब म बेस क्याम्पमा पुगेँ होइन, मैले चाहिँ अरू व्यक्ति हुन्छ नि जो माउन्टेनियरिङमा धेरै एक्सपिरियन्स भएको व्यक्तिहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूको एक्सपिरियन्स चाहिँ 2 वर्ष, 3 वर्ष, कसैले 5 वर्षसम्म भएको सुनाएर मेरो भने धेरै नै थिएन। र त्यतिखेर चाहिँ मलाई लाग्थ्यो अब मसँग धेरै माउन्टेनियरिङको एक्सपिरियन्स छैन र म सक्दिनँ होला जस्तो लागेको थियो। तर जब बिस्तारै कुराहरू सबै बुझ्दै गएँ र हामी अगाडि हाइटमा अझ बढ्दै बढ्दै गयौँ, त्यसपछि मलाई चाहिँ लाग्यो कि म गर्न सक्छु जस्तो लाग्यो र यसरी नै मैले एकदमै मेहनत र कडा परिश्रमले गर्दाखेरि।
र साथमा तपाईँको त स्वयं बाबा पिता पनि हुनुहुन्थ्यो नि तपाईँको,
हजुर, बुवा चाहिँ मेरो एकदमै गाइडेन्स, उहाँले एकदमै गाइडेन्स प्रोभाइड गर्नुभयो मलाई र उहाँ एकदमै माउन्टेनियरिङ क्षेत्रमा एक्सपिरियन्स भइसकेको मान्छे भएको कारणले पनि मलाई धेरै सहज भयो।
बुवासँगै आरोहण गर्नु पाउँदा अलिकति सहज त भयो होला नि।
हजुर, खासै भन्यो भने चाहिँ मेरो बुवासँगै चढ्ने भन्ने एउटा प्लान थिएन। बुवाले चाहिँ सबै माउन्टेनियरिङ छोडिसक्नु भएको थियो र त्यसै कारणले गर्दाखेरि उहाँले चाहिँ अर्कै एकजना हाम्रो रिलेटिभ हुनुहुन्थ्यो, उहाँलाई शेर्पा बनाएर उहाँ चाहिँ मेरो गाइड बनाएर अनि सगरमाथाको चुचुरोसम्म पुर्याउने भन्ने एउटा निर्णय भएको थियो होइन। तर पछि चाहिँ के भयो भन्दा बुवाले अब उहाँ हुँदा हुँदा पनि किन अरूलाई पठाउने, बरु बुवा भयो भने मलाई एकदमै सजिलो हुन्छ, गाइडेन्स हुन्छ, अलिक प्रोटेक्सन हुन्छ भनेर। अनि त्यही भएर लास्ट मोमेन्टमा मात्रै यो डिसिजन भयो कि बुवा पनि मैसँग जाने भनेर। अनि त्यही भएर नै यो बुवा छोरी यसरी नै सगरमाथा चढेँ।
हजुर, बुवा छोरीले नै एकैचोटि सगरमाथा एकै पटक आरोहण गर्ने एउटा रेकर्ड पनि छ।
हजुर।
झन् तपाईँको त विश्वकै कान्छी आरोहीको रेकर्ड भइसक्यो नै होइन, भइ नै सक्यो।
हजुर हजुर
ओके, भनेपछि तपाईँ जब सगरमाथाको चुचुरोमा पुग्नुभयो पहिलोपटक, त्यति बेलाको अनुभव थोरै सेयर गरिदिनुहोस् न।
हजुर। हामी सगरमाथाको चुचुरोमा 12:30तिर पुगेका थियौँ, मे 19, 2012 दिन। र त्यतिखेर एकदमै हावा चलिरहेको थियो र वेदर एकदमै खराब पनि थियो। र हामीले 20 मिनट जति चुचुरोमा बितायौँ। र जब बुवाले चाहिँ भन्नुभयो कि यो टप हो भनेर, मैले चाहिँ आफूले आफूले बिलिभै गर्न सकिनँ कि मैले चाहिँ भन्ठाने अझै माथि छ होला, यो चुचुरो होइन, किनभने यो चुचुरो त अलि मतलब धेरै मान्छे अटाउने अलि ठुलो ठाउँ छ, मैले चुचुरो सानो हुन्छ होला भन्ठानेको थिएँ। पछि 20 जना जति मान्छे अटाउने स्पेस हुँदो रहेछ र त्यहाँ गएर जब सबै मान्छेहरूले एकअर्कासँग अँगालो मारेर फोटो खिचेको देखेँ मैले, त्यति बेला चाहिँ मलाई त्यो रियलाइज भयो कि यो चुचुरो रहेछ भनेर। र त्यसपछि मैले चाहिँ चुचुरोबाट के देखिन्छ भन्ने चाहिँ मेरो एउटा एकदमै उत्सुकता थियो। र त्यसपछि मैले यताउति आफ्नो चस्मा खोलेर हेरेँ र मैले चाहिँ सब केही कुरा देखिनँ, तर मैले हिमालय हिमाल जुन साइडमा हेरेँ हिमालय देखेर अब मलाई त्यो हिमाल कुन हो भन्ने पनि चिन्ने थिएन, किनभने धेरै धेरै थियो। र जब परसम्म हेर्न खोजेँ मैले कुनै घर देखिन्छ अथवा केही देखिन्छ भन्ने कुरा, तब त्यतिखेर चाहिँ अलिक डाँडाकाँडा त्यस्तै अलिअलि हरियाली देखेँ, त्यो बाहेक मैले केही पनि देखिनँ। र त्यसपछि हामीले फोटोहरू खिच्यौँ, अनि त्यसपछि एकअर्कालाई बधाई दिएर अनि हामी फेरि अनि क्याम्प फोरतिर लाग्यौँ।
सगरमाथाको चुचुरोबाट देखिने वास्तविक सुन्दरताको दृश्य हेर्नुभयो यहाँले त्यति समयमा।
हजुर हजुर, एकदमै राम्रो थियो त्यो दृश्य। र ठ्याक्क 12:30को त्यो घाम हुन्छ नि, घामले एकदमै राम्रो पनि देखिरहेको थियो। र अब सगरमाथाको टुप्पो भनेको यो संसारकै सबभन्दा अग्लो चुचुरो भएको कारणले पनि त्यसले चाहिँ थप उत्साह थपिदियो।
हजुर, तपाईँले आरोहण गर्नुभयो, 3 वर्षसम्म तपाईँले गिनिज वर्ल्ड रेकर्ड पर्खिनुभयो।
हजुर,
त्यो समयमा मनमा कस्तो कुराहरू खेलिरहेको, जस्तै तपाईँभन्दा कम उमेरकोले आरोहण गरिदिने हो कि भन्ने खालको, र प्रोसेस कसरी अगाडि बढाउनु भयो यहाँले?
मैले जब सगरमाथा चढेर यहाँ काठमाडौँ फर्किसकेपछि मैले इमिडिएटली मेरो +2 जोइन गरेँ र +2को पढाइलाई मैले फेरि निरन्तरता दिएँ। त्यति बेला चाहिँ मलाई त्यो हुन्छ नि गिनिज वर्ल्ड रेकर्डको चाहिँ हाम्रो एनएमएको अध्यक्ष आङ छिरिङ शेर्पाज्यूले उहाँले हेरिदिँदै हुनुहुन्थ्यो र उहाँले हेरिदिँदै हुनुहुन्थ्यो अनि उहाँले डकुमेन्टहरू पनि धेरै माग्नुभयो, यताउति गर्नुभयो। र जब मैले 12को बिचमा चाहिँ अब मैले पनि एकचोटि आफैले ट्राई गर्नुपर्छ भन्ने मलाई लाग्यो होइन। अनि मैले चाहिँ सबै कन्ट्याक्ट गरेँ, यताउति भयो, अनि कुरा गरेँ। अनि यो रेकर्ड हुनसक्छ सक्दैन भन्ने कुरा मैले पहिला उनीहरूलाई राखेँ। मैले 16 वर्षमा चढेको हो, यो कुनै रेकर्ड हुनसक्छ भनेको उनीहरूले यो साउथ साइडबाट एउटा रेकर्ड हुनसक्छ भनेर जब उनीहरूले इन्फर्म गर्यो र मैले चाहिँ मेरो डकुमेन्टहरू सबै पठाइदिन्छु, जे जे रिक्वायर्ड चाहिन्छ अनि त्यो चाहिन्छ भने भन्नुहोस् भनेर भनेको मैले। अनि उहाँहरूले चाहिँ मेरो त्यो जुन वेको फोटो हुन्छ नि, क्याम्प 1, क्याम्प 2, क्याम्प 3को फोटोहरू, त्यो फोटोहरू सबै पठाइदिनु भन्यो। अनि हामीले एनएमएकै मार्फतबाट फोटोहरू सबै पठायौँ र त्यसको फोटो पठाएको सायद 6-7 महिनाभित्र उहाँहरूले चाहिँ डिसिजन गर्नुभयो र दुइटै रेकर्डलाई चाहिँ एप्रुभ गर्नुभयो।
भनेपछि बाबा त एकदम खुसी हुनुहुन्छ होला यति बेला,
हजुर, बुवा एकदमै खुसी हुनुहुन्छ।
सारा परिवार नै खुसी छन्, देश पनि एउटा यो देशको लागि पनि सुखद खबर हो होइन, जुन संसारकै सबैभन्दा अग्लो चुचुरो हाम्रो देशमा छ र हामीले नै रेकर्ड राखेन भने बाहिरको पाहुनाले आएर रेकर्ड राख्यो भने त्यो पनि एउटा चाहिँ होइन हाम्रो देशको एउटा गर्वको कुरा हो, जुन तपाईँले एउटा विश्वकै सगरमाथा कान्छी आरोही सगरमाथाको रूपमा नाम स्थापित गरिसक्नु भएको छ।
हजुर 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 हजुर।
अब के गर्ने योजना छ यहाँको?
मेरो योजना अहिले ब्याचलर सकाउने विचारमा छु र पहिला सुरु ब्याचलर म बायोलोजी सब्जेक्टमा गर्दैछु र ब्याचलर सिद्धिएपछि म फेरि थप माउन्टेनिङ सेक्टरलाई निरन्तरता दिनेछु।
जस्तै यो आरोहण क्षेत्रमा तपाईँले जुन तपाईँ आरोहण गर्ने बेला र तपाईँले देखिएको कुराहरू, जस्तै आरोहण क्षेत्रमा देखेका चुनौतीहरू
हजुर।
कस्तो खालको चुनौती र के समस्या रहेछ हाम्रो नेपाली आरोहण क्षेत्रमा चाहिँ?
आरोहण क्षेत्रमा वास्तवमा मैले देखेसम्म र मैले सुनेसम्म चाहिँ धेरै चुनौतीहरू छन् र आरोहण क्षेत्रमा मेन चुनौती भनेको एउटा राज्यले राम्ररी नहेरिदिनुमा नि एकदमै धेरै त्यो दोष छ। किनभने भनौँ कुनै आरोही व्यक्ति हुनुहुन्छ, उहाँ हिमाल आरोहण गर्न जानुभयो, अब उहाँले त आफ्नो लाइफलाई आफ्नो फ्यामिली सबैलाई एउटा रिस्कमा राखेर जाँदै हुनुहुन्छ। उहाँलाई जे पनि हुनसक्छ, उहाँ आफै पनि फर्किन सक्नुहुन्छ अथवा उहाँको हुन्छ नि मृत शरीर फर्किन सक्छ, त्यो कुनै ग्यारेन्टी हुँदैन। र त्यसरी आफ्नो जिउ सबै परिवारलाई नै रिस्कमा राखेर जानु पर्दाखेरि चाहिँ लास्टमा अब उहाँले माथि सगरमाथा चढ्ने अथवा अरू कुनै हिमाल चढ्ने बेलामा केही भयो भने राज्यको तर्फबाट एउटा उसको त्यो लासलाई झिकाएर काठमाडौँ ल्याइदिने अथवा उसको परिवारलाई हस्तान्तरण गर्ने त्यतिसम्म पनि एउटा नियम छैन। र सायद सगरमाथा चढ्नु अथवा कुनै हिमाल चढ्नु त्यो एकदमै ठुलो कुरा हो मेरो लागि चाहिँ, किनभने मैले हुन्छ नि कति दुःख पाउँछ, कति के हुन्छ त्यहाँनिर भन्ने सबै कुरा बुझिसकेको छु। र यो जुन दुःख हुन्छ नि सगरमाथा अथवा कुनै हिमाल चढ्दा त्यो सायद आरोहण गरिसकेको मान्छेले मात्रै थाहा हुन्छ।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो निमा छाम्जी शेर्पा, विश्वकै कान्छी आरोही अर्थात् सगरमाथा आरोही हुनुहुन्थ्यो र आज विशेष गरी हामीले निमा छाम्जी शेर्पाको आरोहणको क्रम र उहाँले राखेको जुन विश्व रेकर्डको विषयमा चर्चा गऱ्यौँ। अर्को साता यही समयमा हिमाल विशेष कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनु लाइभ न्युज टेलिभिजन। नमस्कार,।